एउटा सानो गाउँमा माया नामकी छोरी बुबा आमासँग बस्थिन्। घर गरिब थियो, तर मायाको हाँसोले त्यो घर दरबार जस्तै उज्यालो बनाइदिन्थ्यो। बुबा खेतबारीमा काम गर्थे, आमा अरूको घरमा काम गर्थिन्। माया उनीहरूको आँखाको नानी थिइन्। समय बित्दै गयो, माया जवानी भइन्। गरिबको कारण धेरै धनाढ्य परिवारमा उसको बिहे गराइयो। दाइजो त केही थिएन, तर आँसु भने धेरै थियो। बिहेको दिन आमा छाती पिटेर रोइन्, बुबाको आँखा रसायो, तर शब्द निस्केन। माया हाँस्न खोज्थी, तर आँखाबाट आँसु आफै झर्थे। ससुराली पुगेपछि मायाको जीवन सपना जस्तै रहेन। बिहानदेखि रातिसम्म काम, काम, कामै हुन्थ्यो। सासु ससुरा उसलाई कामदार जस्तै हेर्थे। आफ्नो घर भन्ने शब्द केवल माइतीका याद मात्रै बाँकी रह्यो। कहिलेकाहीँ माया माइती सम्झेर रुन्थिन्। फोन गर्दा आमाले भन्थिन्, "छोरी, हामीसँग त पैसा छैन, तर माया त छ नि।" त्यो सुनेर माया झन धेरै रुन्थिन्। एक दिन बुबा गम्भीर बिरामी परे। माया माइत जान चाहन्थिन्, तर ससुरालीबाट कडा शब्दमा भने, "अब तिमी पराई हौ, माइत जाने चलन छैन।" केही दिनमै बुबाको मृत्यु भयो। माया अन्तिम पटक बुबाको अनुहार पनि हेर्न पाइनिन्।